धनी मान्छेहरूको पाँचवटा नियम, जुन नियमले गर्दाखेरि धनी मान्छेहरू धनी धनी हुँदै गइरहेको हुन्छन्। तिनीहरू गरिब गरिब भइरहेको हुन्न, तिनीहरू डाउन भइरहेको हुन्न, तिनीहरू सधैँ धनी धनी भइरहेको हुन्छन्। धनीको के पाँचवटा नियम छ त्यस्ता? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धनीको 5 नियम, जुन नियमले गर्दाखेरि धनीहरू दिन प्रतिदिन धनी धनी हुँदै गइरहेको छन् र गरिबहरू त्यो कुरालाई फलो नगरेर चाहिँ त्यो नियमलाई फलो नगरेर गरिब गरिब भइरहेको छन्। नम्बर 1 मा रहेको छ, धनीहरू सम्पत्ति किन्न पैसा खर्च गर्छन्, गरिबहरू विलासिता किन्न। भन्नुको मतलब बुझ्नु होला, धनीहरूले चाहिँ सम्पत्ति किन्नलाई चाहिँ पैसा खर्च गर्छन्। तिनीहरूले चाहिँ आज किनेको सम्पत्ति भोलि चाहिँ बढ्छ है। तपाईँले सम्पत्ति किन्नुभयो भने के हुन्छ त, तपाईँको सम्पत्ति बढ्ने हो है। तपाईँले आज किनेर कुनै जग्गा जमिनमा, कुनै घरहरूमा लगानी, सुनहरूमा लगानी गरेर राखिदिनु भयो भने त्यो भोलिको दिनमा चाहिँ बढ्छ, त्यसले चाहिँ पैसा राम्रो रिटर्न ल्याउँछ। तर गरिबहरू के गर्छन् त, विलासिता किन्छन् कि। उनीहरूले चाहिँ अब के छ, अरूले लगाएको सोकिङ देख्यो, कसैले आइफोन किनेको देख्यो, अब मलाई पनि किन्नुपर्छ भन्यो, किन्यो। तर त्यो आइफोनमा हुनुपर्ने काम के छ भन्ने कुरा केही पनि थाहा छैन, तर आइफोन किन्नुपर्ने, उसलाई चाहिँ अरूलाई देखाउनको लागि विलासिता किन्नुपर्ने के। त्यसैले उनीहरू के हुन्छन् त, गरिबहरू अझ गरिब गरिब भइरहेको हुन्छन्, धनीहरू अझ धनी भइरहेको हुन्छन्। धनी मान्छेले चाहिँ पैसा आउन बित्तिकै चाहिँ सम्पत्ति किन्छ, राम्रा राम्रा चिजहरू, अब कुन चिजले चाहिँ राम्रो रिटर्न दिन्छ भनेर चाहिँ उनीहरूले सेयर मार्केटमा लगाउने हो कि है, राम्रो जग्गा जमिन किन्ने हो कि, सुनमा लगानी गर्ने हो कि, उसले चाहिँ पछि राम्रो रिटर्न ल्याउने खालेको ठाउँमा चाहिँ तिनीहरूले लगानी गर्छन्। त्यो राम्रो सम्पत्तिहरू किन्छन्, अब पछि चाहिँ राम्रो रिटर्न दिने चाहिँ सम्पत्तिहरू किन्छन्। तर गरिबहरू के गर्छन् त, विलासिता किन्छन्। उनीहरूले चाहिँ अरूले अब के छ र, अब गरिबहरूले के गर्छन् त, अरूको देखेर, अरूको देखासेखी गरेर सामान किन्छन्, विलासिता किन्छन् के। अब आज किन्यो भने भोलि केही काम नलाग्ने है। जस्तै एउटा चाहिँ भनौँ न, एउटा गरिबले चाहिँ आइफोन किन्यो, ल आइफोन किन्यो, अरूको देखेर आइफोन किन्यो, 1-2 महिना चलायो। अब 2 लाखमा किनेको आइफोन अब 2 महिनापछि त 1 लाखमा त बिक्दैन, त्यो त सेकेन्ड ह्यान्ड भइसक्यो। अब त्यस्तो चिजमा चाहिँ खर्च गर्छ कि गरिबले। अब आज किनेको सामान भोलि पर्सि अब त्यो सम्बन्धी अब काम भएर त्यो आइफोनले चाहिँ राम्रै कुराहरू चाहिँ पैसा कमाए ठिकै पनि हो, तर त्यसले के काम पनि जानेको हुन्न, के काम गर्ने के काम नगर्ने, यो आइफोनको काम के भन्ने कुरा उसलाई थाहा पनि हुँदैन। त्यसरी गरिबहरू विलासिता किन्छन् र उनीहरू गरिब गरिब हुँदै जान्छन्। धनीहरूले चाहिँ सम्पत्ति, राम्रो पैसालाई चिनेर चाहिँ सम्पत्तिहरू किन्छन् र उनीहरू धनी धनी हुँदै जान्छन्। 2 नम्बरमा रहेको छ, धनीहरू सिकिरहन्छन्, गरिबहरू ठान्छन् आफूलाई सब थाहा छ है। धनीहरू चाहिँ सिकिरहन्छन्, धनीहरूले चाहिँ सोच्नु भयो होला बसिरहन्छन्, तिनीहरूले चाहिँ खाइरहन्छन् मजाले है भन्नुभयो होला, तर तिनीहरूले चाहिँ सिकिरहेको हुन्छन्, सधैँ सिकिरहेको हुन्छन्। पैसालाई रिटर्न कसरी राम्रो ठाउँबाट ल्याउने है, पैसालाई राम्रो रिटर्न ल्याउनलाई के गर्नुपर्छ है, कुनै किताब पढ्नुपर्ने हो कि, कुनै भिडियो हेर्नुपर्ने हो कि है, कोहीसँग सिप सिक्नुपर्ने हो कि भनेर चाहिँ के हुन्छ त, उनीहरूले चाहिँ सिकिरहेका हुन्छन्। तर गरिबहरू के हुन्छ त, मलाई थाहा छ भनिरहेको हुन्छ। उनीहरूलाई थाहा हुन्छ पनि, तर थाहा भएर के हुन्छ, व्यवहारमा लागू गर्दैन। तपाईँलाई कुनै पनि चिजको जानकारी छ, कुनै पनि कामको जानकारी छ, तर तपाईँले व्यवहारमा लागू गर्नुहुन्न भने त्यो कामको केही पनि काम छैन। त्यसैले गरिबहरूले थाहा पाएर पनि मलाई थाहा छ भन्छन्, कतिलाई थाहा पनि हुन्छ र तिनीहरूले के त व्यवहारमा लागू गरिरहेको हुन्न। तर धनीले के गरिरहेको हुन्छ त, सिकिरहेको हुन्छ। इन्कमको स्रोत चाहिँ बढाइरहेको हुन्छ। त्यसले चाहिँ कहाँबाट बढाउन सकिन्छ, अब यो ठाउँबाट मेरो पैसा आइरहेको ठिकै छ, अझ मलाई धनी बन्न मन छ, अझै मलाई सम्पत्ति कमाउन मन छ भनेर के गरिरहेको हुन्छ, अरू काम पनि सिकिरहेको हुन्छ, अरू काम पनि सिकिरहेको हुन्छ। अनि सेयर मार्केट सम्बन्धी सिक्ने हो कि है, अनि कुनै अब भनौँ न कुनै सिपहरू सिक्ने हो कि, सिकेर चाहिँ के गरिरहेको हुन्छ, उसले पैसाले पैसा बनाइरहेको हुन्छ। उसले चाहिँ यताको पैसा छँदैछ भनेर खालि उसको दिमाग चाहिँ पैसामै हुन्छ, पैसाले चाहिँ कसरी बढाउन सकिन्छ भनेर चाहिँ उसले चाहिँ त्यहीतिर मात्रै सिकिरहेको हुन्छ। अब गरिबहरू के गर्छन् त, आफूलाई सब थाहा छ भन्ने ठान्छन्, तर थाहा पनि होला कतिलाई, थाहा भयो भने व्यवहारमा लागू गर्दैनन् है। सधैँ सिकिरहने सोच गर्नुभयो र सिकेको कुरालाई व्यवहारमा लागू गर्नुभयो भने तपाईँ पनि अवश्य धनी व्यक्ति बन्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ, धनीहरू सञ्जाल बनाउँछन्, गरिबहरू दोष दिन्छन् है। धनीहरूले चाहिँ सञ्जाल बनाउँछन् कि, धनीहरूले सञ्जाल बनाउँछन्। जस्तै आज एउटा धनीले चाहिँ अर्को धनीसँग कन्ट्याक्ट गर्छ है, उनीहरूले चाहिँ के गर्छन् त, माथि माथिका मान्छेलाई हेरिरहेको हुन्छन् कि, आफूभन्दा चाहिँ माथिको मान्छेलाई हेरिरहेको हुन्छन्, म चाहिँ यहाँ कति बेला पुगौँ होला योसँग, अनि त्योसँग के गरेर हुन्छ, सञ्जाल बनाउँछ कि, उनीहरूसँग गफगाफ गर्ने, उसले अर्कोलाई भेट्ने, उसले अर्कोलाई भेट्ने गरिरहेको हुन्छ। उनीहरूले चाहिँ माथि माथिका मान्छेहरूसँग लिङ्कअप कन्ट्याक्ट गरिरहेको हुन्छ होइन। गरिबहरू के गर्छन् त, अरूलाई दोष दिन्छन्। अब आफैले काम बिगारे पनि के गर्छन् त, अरूलाई दोष दिन्छन्, ए यो त मैले गर्दा भएको होइन, उसले गर्दाखेरि हो, मलाई यो व्यापार घाटा लाग्यो त उसले गर्दाखेरि पो हो, मैले उसले गर भन्यो अनि मैले गरेँ अनि त्यही भएर मलाई घाटा भयो भनेर अरूलाई दोष दिन्छन्।
आफूले गरेको गल्तीलाई स्वीकारेर सुधार्नु त कहाँ छ कहाँ छ, अरूलाई दोष दिन थालेपछि अनि गरिब त त्यसै गरिब हुने भइहाल्यो नि। त्यसैले धनीहरू के गर्छन् त? सञ्जाल बनाउँछन्। उनीहरूले आफूभन्दा माथिको स्टेपको मान्छेहरूसँग लिङ्कअप बनाउँछन् र त्यो ठाउँमा चाहिँ कसरी पुग्ने भनेर चाहिँ उनीहरूले सञ्जाल बनाउँछन्, लिङ्कअप गर्दै जान्छन् र तिनीहरूले चाहिँ धनी धनी भइरहेको हुन्छन्। गरिबहरूले चाहिँ आफूले गरेको गल्तीलाई पनि दोष दिन्छन्, ए अरूलाई दोष दिन्छन्, ए उसले गर्दाखेरि भयो, मैले कहाँ गरेको हो त, उसले गरेर भयो भनेर हुन्छ। आफूले गरेको गल्तीलाई सुधारेर के कारणले गल्ती भयो, यसलाई सुधार्नको लागि के गर्नुपर्ने छ, यो व्यापार बिजनेसमा घाटा लाग्यो, कसरी घाटा लाग्यो, यो व्यापार बिजनेसलाई सुधार्नको लागि के गर्नुपर्छ, अहिले घाटा भइहाल्यो पछि नाफा बनाउनलाई के गर्नुपर्छ भनेर चाहिँ दोष अरूलाई दिएन, आफै नै सिक्ने प्रयास गर्यो भने चाहिँ अवश्य पनि गरिब पनि धनी हुन सक्दछ। 4 नम्बरमा रहेको छ, धनीहरू लामो समयको सोच राख्छन्, गरिबहरू छोटो फाइदा लिन खोज्छन् है। धनीहरू के गर्छन् त? लामो समयको सोच राख्छन् र गरिबहरू छोटो चाहिँ फाइदा हेर्छन् है। त्यो गर्न लाग्यो भने के हुने भयो त? गरिब सिधै जाने भयो। पैसा भन्ने कुरा तपाईँले आज लगाएर भोलि डबल कहिले पनि हुँदैन है, धैर्यता राख्नुपर्छ। त्यसैले लङ टर्मको लागि हेर्नुपर्ने हुन्छ। आज पैसा लगाएर भोलि पर्सि 2-4 दिनमा 1 महिनामा डबल कहीँबाट पनि हुँदैन है। त्यसैले धनीहरू के गर्छन् त? लामो समयको सोच राख्छन्। उनीहरूले चाहिँ आज पैसा लगाएर घाटा भयो, 1 वर्ष 2 वर्ष 3 वर्षपछि राम्रो रिटर्न आउला नि भनेर हेर्छन्। तर गरिबहरू के हुन्छ त? पैसा छ, यो पैसालाई चाहिँ कसरी हुन्छ एक दिनमै डबल बनाउनु पर्छ भन्ने हिसाबले लाग्छन्, छोटो चाहिँ फाइदा हेर्छन्, त्यस्तो कुनै पनि पाउँदैन। अनि नपाएपछि के हुने भयो, उनीहरूले राम्रो लगानी पनि गर्दैन, लगानी नगरेपछि पैसा सबै जाने भयो। छोटो फाइदा हेरेपछि जोखिम पनि धेरै हुने भयो नि त, जोखिम धेरै हुने भयो। धेरै जोखिम भएको ठाउँमा चाहिँ उनीहरूले पैसा लगाइदियो भनेपछि भएको पैसा सर्लक्क गएर डुबिहाल्यो, अनि गरिब त त्यसै गरिब हुने भइहाल्यो। धनीहरूले चाहिँ लामो समयको चाहिँ सोच राख्छन्। उनीहरूलाई चाहिँ 2-3 वर्ष 3-4 वर्षमा राम्रो रिटर्न दिने खाले त्यस्ता चिजहरू हेर्छन् र त्यस्ता चिजहरू हेरेपछि उनीहरूले कम जोखिमवाला हेर्छन्। कम जोखिम हेरेपछि पछि राम्रो रिटर्न पाइहाल्छ, रिटर्न पाएपछि धनीहरू धनी हुन्छन्, गरिबहरू छोटो फाइदा हेर्छन्, आजको भोलि डबल बनाउन खोज्छन् र धेरै जोखिममा पैसा हाल्छन् अनि पैसा चैट, त्यसपछि गरिब गरिब हुने भयो। र 5 नम्बरमा रहेको छ, धनीहरू रिस्क लिन्छन्, गरिबहरू डराउँछन्। धनीहरूले चाहिँ रिस्क लिन्छन्। पैसा बनाउने, पैसाले पैसा फलाउनको लागि तपाईँले रिस्क लिनै पर्ने हुन्छ। तपाईँसँग भएको पैसा तपाईँले ताल्चा लगाएर घरमा राख्नुभयो भने त्यो पैसा त्यत्तिकै सड्ने हो, त्यो पैसा बढ्नेवाला छैन है। त्यसपछि अलि माथिको स्टेप आयो, तपाईँले चल्ती खातामा राख्नुभयो भने त्यो पैसालाई केही काममा पनि लगाउनु भएन भने त्यहाँबाट पनि केही आउनेवाला छैन है। त्यसैले चाहिँ पैसालाई चाहिँ पैसाबाट पैसा फलाउनको लागि पैसालाई लगानी लगाउनै पर्ने हुन्छ। लगानी लगाउँदाखेरि रिस्क हुन्छ, हाई रिस्क र लो रिस्क भन्ने हुन्छ, कतिको जोखिम छ त है। के गर्छन् त धनीहरूले जोखिम हेरेर लिन्छन्, जोखिम चिनेर जोखिम हेरेर चाहिँ जोखिम लिन्छन् तिनीहरूले है। जोखिम कतिको छ, यो ठाउँमा कतिको जोखिम छ, योबाट पैसा कमाउनलाई कतिको जोखिम छ, जाने जोखिम कतिको छ, आउने चाहिँ कतिको छ भनेर चाहिँ उनीहरूले चाहिँ रिस्क लिन्छन्, तर हेरेर विचार गरेर मात्रै रिस्क लिन्छन्। तर गरिबहरू के गर्छन् त, कोही गरिबले चाहिँ एकैचोटि रिस्क चाहिँ नचिनेर चाहिँ जोखिम नचिनेर सबै पैसा त्यहाँ हालिदिन्छन् अनि त्यसै डराइरहेको हुन्छ। अर्कोचोटिबाट रिस्क लिन्न गरिब चाहिँ डराउँछ, रिस्क लिन डराउँछ। कोही चाहिँ अरूको देखेर ए यसको फलानाको पैसा डुब्यो भनेर चाहिँ त्यत्तिकै डराएर बसिरहेको हुन्छ। डराएर बसेर उनीहरू के त रिस्कै लिँदैनन्। रिस्क नलिएपछि पैसाले पैसा कहाँबाट फलाउन सकिन्छ र? आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।